गर्नुभयो त भन्दा अन्त्यसम्मै चेलाहरूलाई प्रेम गर्नुभयो है। उद्देश्य जानेको कारणले गर्दा प्रभु येशू ख्रीष्टले चेलाहरूलाई प्रेम गर्नुभयो। यहाँ के भनेको छ, उहाँको उद्देश्यको विषयमा उहाँले जानेको कुरा 1 देखि हामीले 3 पदसम्म पढ्दाखेरि यसै भनेको छ, निस्तार चाडको अघि यस संसारबाट बिदा भएर पिता कहाँ जाने उहाँको समय आइपुग्यो भन्ने येशूले थाहा पाउनुभयो। अब उहाँको समय आइपुगेको छ। It's the last hour, यो अन्तिम घडी, अन्तिम समय आइपुगेको छ। मेरो जीवन सक्नेवाला छ। मलाई प्रभुले दिनुभएको, परमेश्वर पिताले दिनुभएको जिम्मेवारी अब सिद्धिन लागेको छ। मैले फिनिसिङ वेल राम्रोसँग सिद्ध्याउनु पर्छ। यो कुरा चाहिँ प्रभु येशू ख्रीष्टले सोच्नु भएको कुरा हामी पाउँदछौँ। अनि संसारमा भएका आफ्ना जतिलाई उहाँले के गर्नुभयो, प्रेम गरेर उहाँले तिनीहरूलाई अन्त्यसम्म नै प्रेम गर्नुभयो भनेर भनेको छ। त्यस्तै प्रकार 3 पदमा भनेको छ, पिताले सबै थोक उहाँको हातमा दिनुभएको छ र उहाँ परमेश्वरको तर्फबाट आउनुभएको हो र परमेश्वर कहाँ नै जाँदै हुनुहुन्छ भन्ने कुरा येशूले जान्नु हुँदथ्यो। त्यसै कारणले गर्दाखेरि अन्त्यसम्म पनि परमेश्वरले अथवा ख्रीष्ट येशूले आफ्नो चेलाहरूलाई प्रेम गर्नुभयो। हामीले पनि यो कुरा जान्नुपर्छ। हामी यहाँ सधैँको निम्ति नरहला, होइन, पृथ्वीमै नरहला। अब यहाँ कुवेतमा त सधैँ त के बस्दै होला, भिसा चाहिन्छ, गाह्रो छ, एक दिन न एक दिन आफ्नो देश फर्कनै पर्छ। तर पनि जुन उद्देश्यको लागि तपाईँ र मलाई यहाँ राख्नुभएको छ, तपाईँहरूलाई राख्नुभएको छ, त्यो उद्देश्यलाई जानेर यहाँ रहन्जेलसम्ममा मात्र मैले काम गर्न पाउँछु यहाँ, नत्र भने चाहेर पनि यहाँ आउन सक्दिनँ भन्ने कुरालाई जानेर, बुझेर, अनि त्यो उद्देश्यलाई थाहा गरेर अब मेरो पनि जाने समय आउँदैछ है, मेरो अफिस छोड्ने समय आउँदैछ है, मेरो आफ्नो देश फर्कने समय आउँदैछ है भने हामीले पनि जानेर हाम्रो अन्तिम समय, अन्तिम घडीको कुरालाई फिनिसिङ वेलको रूपमा, होइन, आफ्नो साथीहरूलाई, आफ्नो मित्रहरूलाई, आफ्नो मानिसहरूलाई कुन प्रकारले कसरी गर्नुपर्ने हो, प्रेम गरेर त्यो जिम्मेवारी दिनुपर्ने कुराहरू पनि हामी पाउँदछौँ। येशू प्रभुलाई त्यो कुरा थाहा थियो, त्यस कारणले गर्दा उहाँले अन्त्यसम्म आफ्ना चेलाहरूलाई प्रेम गर्नुभएको कुरा यहाँ हामी पाउँदछौँ। अब खुट्टा धुने कुरामा ब्याकग्राउन्डको कुरा हामीलाई थाहा छ होला कति, तर यहुदीहरूको चलनमा चाहिँ जसले पाहुना बोलाएको हुन्छ अनि त्यो घर व्यक्तिले अथवा घरको मानिसहरूले खुट्टा धोइदिनु पर्ने, पानी दिनुपर्ने कुरा हो। अब यहाँ सबैजना उनीहरू आफआफै होइन अन्तिम घडीको समयमा भेला भएका छन्। प्रभु भोजको समय भइराखेको छ, अन्तिम भोज खान लागेको छ। अब को भन्दा को कम, होइन, नेपालमा पहिला पहिला बाल कार्यक्रम आउँथ्यो, को भन्दा को कम भन्ने। अब चेलाहरूको बिचमा चाहिँ म किन सानो हुने, मैले उसको खुट्टा किन धुने, म पनि त पाहुनै हो। अनि कतिपल्ट हामी विवाहमा जाँदाखेरि पहिला पहिला चाहिँ आफ्नो मान्छेलाई अलिकति सहायता गर्ने भन्ने कुरा हुन्थ्यो, तर आजभोलि चाहिँ यो कुक अलग्गै राखेको हुन्छ, क्याटरिङ गर्छ, त्यस कारण सबै पाहुना भनेर केही पनि गर्दैनन्। त्यस्तो चलन अहिले नेपालमा पनि आएको छ, क्याटरिङ राख्छ, कुक राख्छ, अनि आफू पाहुना, आफू सबै मान्छेहरू पनि पाहुना, अब त्यहाँ चाहिँ सहायता गर्नुपर्ने आवश्यकता छैन। अब यो को भन्दा को कम जस्तै चेलाहरूको बिचमा चाहिँ किन मैले खुट्टा धुने, ऊ भन्दा म के कम छु र, त्यस्तो खालको सोचाइ विचार चेलाहरूको थियो। त्यस कारणले गर्दा येशू ख्रीष्टले यो कुरालाई जानेर, यो कुरालाई बुझेर अब यी मानिसहरूलाई, यी चेलाहरूलाई म एउटा लेसन सिकाउँछु, म एउटा पाठ सिकाउँछु भनेर प्रभुले त्यो निर्णय लिनुभयो। एउटा पाठ पनि सिकाउने, तर अन्तिमसम्म उहाँले प्रेम गर्नुभयो, प्रेम देखाउनु भयो। त्यस कारण यहाँ 2 पदमा भन्छ, बेलुकीको भोजनको बेला शैतानले सिमोनको छोरो यहुदा इस्करियोतीको मनमा उहाँलाई पक्राइदिने विचार अघिबाटै हालिसकेको थाहा पाए तापनि अब 4 पदबाट अनि उहाँ भोजनबाट उठ्नुभयो र बाहिरी वस्त्र एकातिर राखी एउटा तौलिया आफ्नो कम्मरमा बेर्नुभयो। तब उहाँले बाटामा पानी खन्याउनु भयो र चेलाहरूका गोडा अथवा पाउ खुट्टा धुन लाग्नुभयो र आफूले बेरेको तौलियाले तिनीहरूका गोडा पुस्न लाग्नुभयो। र गुरुले गर्न नहुने, नसक्ने, नगर्ने काम प्रभु येशू ख्रीष्टले गर्नुभएको छ। समाजमा, संसारमा नहुने र नगर्ने काम प्रभु येशू ख्रीष्टले गर्नुभयो। चेलाहरू आफै पनि स्तन भन्छ नि, एक किसिमले स्तब्ध भयो।
के भन्ने के नभन्ने, के हो यो त भएन हैन, मेरो साथीले धोला कि उसले धोला कि भन्ने चाहिँ उनीहरूको विचार थियो। तर यहाँ चाहिँ एउटा नमुना प्रभु येशू ख्रीष्टले दिनुभयो। अनि प्रभु येशू ख्रीष्टले नै अब नोकरको, दासको त्यो भूमिका उहाँले निभाउनु, आफू त्यो ठाउँमा बसेर उहाँले सेवकाई गर्नुभएको कुरा यहाँ हामी पाउँदछौँ। उहाँले खुट्टा धुन लाग्नुभयो। अब चेलाहरू के भनौँ भन होइन, एकले अर्कोलाई हेऱ्यो होला, बोल्न सकेन। तर पत्रुसले चाहिँ के भन्छ त, होइन प्रभु तपाईँले यो कुरा गर्नु हुँदैन, म त गर्न दिन्न। अलिकति अब आदर भन्ने कुरा के हो होइन, आफूभन्दा माथिको गुरुलाई कसरी बोल्नुपर्छ, के भन्नुपर्छ, त्यो चाहिँ पत्रुसले चाहिँ जानेको बुझेको कुरा हामी यहाँ पाउँदछौँ। र अहिलेसम्मको अहिले हामीले हेरेकोमा चाहिँ ख्रीष्ट येशूले एउटा नमुना दिनुको निम्ति चेलाहरूलाई अन्तिमसम्म पनि प्रेम गर्नुभयो, सेवा गर्नुभयो अनि खुट्टा धुने काम उहाँले गर्नुभएको कुरा हामी यहाँ पाउँदछौँ। हामीले पनि एउटा लिडरसिपमा रहनेहरूले पनि र आफ्ना साथीहरूलाई पनि हामीले त्यस्तै प्रकारले फिनिसिङ वेल गर्नुको निम्ति हैन, अन्तिम घडीसम्म पनि हामी सफलतामा पुग्ने हो भनेदेखि चाहिँ हामीले सेवा गर्नुपर्छ, सहायता गर्नुपर्छ, आफूले सकेको जानेको कुरा हामीले हाम्रा साथीहरूलाई गरिदिनुपर्छ। कतिले नबुझ्ला हैन, कतिले नबुझ्ला, तर पनि हाम्रो कर्तव्य हामीले उनीहरूलाई प्रेम गर्ने, वास्ता गर्ने, सेवा गर्ने काम गर्नुपर्दछ। दोस्रो कुरा, अब यहाँबाट हामीले पत्रुसको जीवनबाट हामीले सिक्नुपर्ने चाहिँ कुरा के हो त, यहाँ हामीले आफ्नो बनाउनुको निम्ति सेवा गर्नुपर्छ। आफ्नो मान्छे बनाउने हो भने चाहिँ हामीले सेवा गर्नुपर्छ, प्रेम गर्नुपर्छ, वास्ता गर्नुपर्छ। पत्रुसले भन्न त भनेको थियो, प्रभु के तपाईँले मेरो गोडा धुने? तर प्रभुले भन्नुभयो, म के गर्दैछु तिमी अहिले जान्दैनौ, तर पछि बुझ्नेछौ। पत्रुसले भन्यो, तपाईँ मेरो खुट्टा कहिले पनि धुनु हुँदैन। येशूले तिमीलाई जवाब दिनुभयो, मैले धोइदिएन भने त मसित तिम्रो केही हिस्सा हुने छैन। त्यसो भनेपछि पत्रुसलाई कस्तो कस्तो लाग्यो। अनि पत्रुसले भन्यो, त्यसभएदेखि हिस्सा बढ्ने हो भने, हाम्रो सम्बन्ध बढ्ने हो भने, नजिकमा हुने हो भने खुट्टा मात्रै होइन जिउ टाउको सबै धोइदिनुहोस् न प्रभु भनेर यहाँ भनेको हामी पाउँछौँ। अन्जानमै इनोसेन्ट प्रकारले पत्रुसको इच्छा राम्रो थियो। हामीले पनि जानी नबुझिकन हाम्रो पनि प्रभुसँगको सम्बन्ध, प्रभुसँगको सङ्गति, प्रभुसँग नजिक हुने कुरा हामी पनि चाहन्छौँ, त्यो चाहना हामीले राख्नुपर्छ। तर पत्रुसले सफासँग राम्रोसँग त्यो कुरा त बुझ्न त भएन, तर पनि एउटा इच्छा चाहना राख्नुभएको कुरा चाहिँ एकदमै असल थियो, राम्रो थियो। यहाँ प्रभुले के भन्नुभयो त भन्दाखेरि, मैले खुट्टा धोइदिएन भने त मसित तिम्रो केही हिस्सा हुने छैन। हामीले मानिसलाई हाम्रो बनाउने हो भने, हाम्रो साथीहरू बढाउने हो भने, हाम्रो मान्छे नजिकको बनाउने हो भने हामीले के गर्नुपर्छ? खुट्टा धोइदिनुपर्छ, सेवा गर्नुपर्छ, अरू मानिसलाई हामीले सहायता गर्नुपर्छ, अनि हाम्रो नजिक हुन्छ। मेरो सेवा गरोस् भनेर बस्यो भने कोही पनि हुँदैन हैन। प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभएको हामीलाई थाहा छ, उहाँले भन्नुभयो सेवा पाउनलाई होइन तर सेवा दिनलाई उहाँ आउनुभएको हो हैन। Not to be serve but to serve भन्छ नि। सेवा पाउनलाई होइन, अरूले मलाई सेवा गरोस् भनेर उहाँ गुरु भएर आउनुभएको होइन, तर अरूलाई सेवा दिनको निम्ति, अरूको सेवा गर्नको निम्ति, अरूलाई सहायता गर्नको निम्ति उहाँ यस संसारमा आउनुभएको हो। एउटा नमुनाको लिडर, नमुनाको अगुवा हामी प्रभु येशू ख्रीष्टलाई हामी पाउँदछौँ। त्यसकारण हामीहरूले पनि यस्तै प्रकारले सेवा गर्नुपर्छ। हाम्रो हिस्सा बनाउने हो भने, हाम्रो मान्छे बनाउने हो भने, ती मान्छेलाई आफ्नो बनाउने हो भने, हामीलाई आदर गराउने, हाम्रो कुरा सुन्ने बनाउने हो भने हामीले पनि सेवा गर्नुपर्छ, हामीले पनि मान्छेलाई सहायता गर्नुपर्छ, आदर गर्नुपर्छ। अरू मानिसलाई हामीले जति सेवा गर्छौँ त्यो मान्छे आफ्नो हुन्छ है। जति टाढो टाढो बस्छौँ हाम्रो हुँदैन। येशू प्रभुले खुट्टा धोइदिएर आफ्नो नजिकको मान्छे बनाएको कुरा हामी यहाँ पाउँदछौँ। अर्को कुरा मैले भने पत्रुसको इच्छा जुन छ त्यो हाम्रो पनि इच्छा हैन, बुझे पनि नबुझे पनि हामी प्रभुको नजिकमा बस्न चाहने एउटा चाहना हामीले पनि राख्नुपर्छ। तर प्रभुले भन्नुभयो हात खुट्टा हैन, त्यसपछि शिर पनि धुने, यी सबै कुराहरू अब पर्दैन। प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि हाम्रो दिनबदिनको जीवन त्यहाँ केही कुराहरू हुनसक्छ, जस्तै पाउ हैन, धुलो हुन्छ, हिलो हुन्छ, अब गाउँघरको अवस्था तपाईँले बुझ्नुहोस्, यहाँ त अब धुलो हिलो नै पाउँदैन हैन, केही पनि हुँदैन। तर गाउँघरमा तपाईँले नेपालकै गाउँघरलाई हेर्नुहोस् हैन, हिलो हिलो हुन्छ, पानी पऱ्यो भने हिलो हिलो हुन्छ, अनि फेरि घाममा लाग्यो भने चाहिँ धुलै धुलो हुन्छ, अनि खुट्टा धुनुपर्ने हुन्छ। अब सबै जिउ सबै धोइसकेकोहरूलाई चाहिँ बाहिर गएर आएको छ भने खुट्टा मात्रै धुनुपर्छ भनेर यहाँ प्रभुले भन्नुभएको चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसकेका मानिस, उहाँले चुनिसकेका व्यक्तिहरू, अब दिन ब दिनको जीवनको केही कुराहरू हाम्रो छ भने हैन, पापका कुराहरू, रिसका कुराहरू, ईर्ष्याका कुराहरू केही छ भने त्यो मात्रै माफ माग्ने हो, क्षमा माग्ने हो। फेरि हैन प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर ग्रहण गरेर सम्पूर्ण रूपमा धुने काम कुराहरू अब हामीले गर्नु पर्दैन भने प्रभु येशू ख्रीष्टले यहाँ सिकाउँदै हुनुहुन्छ। मेरो हात र शिर समेत धोइदिनुहोस् भनेर भन्दै प्रभुले चाहिँ नुहाइसकेको मानिसलाई गोडा बाहेक अरू केही धुनु पर्दैन, त्यो सम्पूर्ण रूपमा शुद्ध छ। त्यो मान्छे बाँचेको छ, त्यो मान्छेले मुक्ति पाइसकेको छ। अब दिन ब दिनको जीवनको कुरा मात्रै केही कुराहरू छ भने दिनका दिन हैन प्रभुसँग हामीले प्रार्थना गर्ने, हाम्रो अधर्महरूलाई छोड्ने, पश्चाताप गर्ने, त्यति मात्रै हामी गर्दै जान्छौँ। तर मुक्तिको निम्ति चाहिँ होइन, हामीले मुक्ति पाइसकेका छौँ। प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने हरेकलाई विश्वास गरेको दिनमै प्रभुले मुक्ति दिइसक्नु भएको छ। त्यो आशिष हामीले पाएका छौँ। तर पनि हाम्रो सम्बन्ध ठिक राख्नलाई, राम्रोसँग राख्नलाई हामीको पाउ धोए जस्तो नै हाम्रो जुन चाहिँ फोहोर छ, नराम्रो छ, खराब छ, त्यो मात्रै धुँदै हामी चाहिँ अगाडि बढ्नुपर्छ। यो क्रिस्चियन जीवन एउटा प्रोसेस होइन, क्रिस्चियन जीवन एउटा चाहिँ यो लगातार रूपमा जाने प्रक्रियाको रूपमा हामी अगाडि बढ्नु पर्दछ। हामी सबै मानिसहरू पापी छौँ, तर क्षमा पाएका पापीहरू भन्दछन्, होइन? हामी क्षमा भइसकेका मानिसहरू हौँ, तर पाप स्वभाव हामीमा त छ। कतिपल्ट हामीलाई रिस उठ्छ, कतिपल्ट हामीलाई ईर्ष्या लाग्छ, कतिपल्ट लोभ लाग्छ, अनि विभिन्न कुराहरू हाम्रो जीवनमा छ। तर पवित्र आत्माको भरपुरीमा, पवित्र आत्माको शक्तिमा हामीले ती कुरालाई इन्कार गर्दै, अघि हिब्रूमा भने पन्छ्याउँदै पन्छ्याउँदै हाम्रो जीवन चाहिँ अगाडि हामी लानुपर्छ, आफ्नो जीवनलाई अगाडि बढाउनुपर्छ। यहाँ येशू प्रभुले त्यही कुरा बताउँदै हुनुहुन्छ। तर तिनीहरूमध्ये चाहिँ एकजना चाहिँ ठिक छैन भनिराखेको छ। एकजना मान्छे ठिक छैन, सबैजना शुद्ध छैन, पूर्ण रूपमा सबैजना चाहिँ शुद्ध छैन, एकजना चाहिँ छ त्यहाँ। अब उनीहरूको निम्ति खुल्दुलीको प्रश्न कुरा भयो त्यहाँ। यहुदा इस्करियोत प्रभुलाई त थाहा छ होइन, यहुदा इस्करियोत चाहिँ त्यहाँ थियो। अब यहाँ पक्राउने कुरा सबै कुरा यहाँ प्रभुलाई थाहा थियो भनेर भनेको छ। दियाबलस, शैतान, जब यहाँ पछाडि हामी पढ्छौँ अलिकति तल, त्यो चाहिँ जब रोटी चोपेर दिइन्छ, लिने बित्तिकै नै शैतान पस्यो भनेर भनेको छ है। यहुदा इस्करियोतीकोमा शैतान पस्यो, अनि त्यसपछि ऊ बाहिर गएको कुरा हामी पाउँदछौँ। अनि प्रभुले पनि भन्नुभयो, तिमीलाई जे गर्नु छ छिट्टै गरिहाल, चाँडै गरिहाल भनेर प्रभुले भन्नुभयो। तर मानिसले बुझेनन् होइन, चेलाहरूले बुझेन। अब यहुदा इस्करियोती चाहिँ को थियो? ट्रेजरर, कोषाध्यक्ष, पैसा राख्ने व्यक्ति। अब सामान किन्नलाई भन्यो होला, छिटो गर भनेको छ होइन, सामान किन्ने के के होला, जिम्मा दिएको होला भनी सोचेछ अरू चेलाहरूले त। तर खासमा चाहिँ प्रभुलाई मात्रै थाहा थियो पक्राउने काम अब समय आइसकेको छ, तिमी जे गर्न आँटेका छौ छिटो गर भनेर भने। तर अरूले त बुझेन। तर उनीहरूको प्रश्न, को हो त यो, को हो त भन्ने कुरा भयो। कसले गर्छ र? शङ्कै गर्न नसक्ने कुरा, विश्वासै गर्न नसक्ने कुरा, सोच्नै नसक्ने कुरा, हामीहरूकै बिचमा को छ त त्यो एकजना पक्राउने भनी तल त तपाईँले पढ्दै जानुभयो त्यो पाउनुहुन्छ। को? अनि पत्रुसले भन्छ यूहन्नालाई, होइन, यसो ढल्केर बसेको एकदमै प्रेमिलो नजिकको व्यक्ति यूहन्ना थियो। यही यूहन्ना जो लेखक पनि हो। सोध्नुहोस् न को रहेछ, सोध्नुहोस् न को रहेछ भनेर भन्छ। अनि त्यसपछि चाहिँ जसलाई मैले यो रोटी चोपेर दिन्छु त्यो व्यक्ति हो भनेर भन्यो। चोपेर दिएपछि पनि थाहा भएन उनीहरूले, होइन, थाहा भएन। तर चोपेर दिएको कुरा अनि त्यसपछि चाहिँ पक्राउ गर्नलाई गएको कुराहरू यहाँ हामी पाउँदछौँ। अब घटना प्रभुलाई थाहा थियो, त्यो हुन्छ नै। तर प्रभुले एउटा कुरा के भन्यो भने धिक्कार त्यो मान्छेलाई। अब त्यो बिचबाट, चेलाहरूको बिचबाट नै एकजनाले पक्राउने काम भयो।
पत्रुसले जस्तै नै, पत्रुसले पनि इन्कार त गरेको तीनपल्ट, तर पश्चाताप गरेर फर्कन सक्यो। तर यहूदा इस्करियोतले पश्चाताप गर्न सकेन, पछ्तायो मात्रै। अङ्ग्रेजीमा regret but then repent. Regret त गर्यो, ओहो मैले गर्नु नहुने काम गरेँ, पैसा पनि फिर्ता दिनु गयो, फरिसीहरूले लिन पनि मानेन, पण्डितले लिन मानेन, ऊ आफै त्यो त्यहाँ फ्याँकेर आफै झुन्डेर मर्नु गयो। फर्केको भएदेखि, बुझेको भएदेखि हैन, परमेश्वरको काम पनि हुन्थ्यो, ऊ पनि बाँच्थ्यो। तर त्यो कुरा गर्न सकेन। रिग्रेट त गर्यो तर रिपेन्ट गर्न सकेन। पछ्तायो तर पश्चाताप गरेनन्। अनि यहूदा इस्करियोत चाहिँ त्यसरी मरेको कुरा यहाँ हामी पाउँदछौँ। र अहिलेको यो खण्डमा हामीले पढ्दै जाँदाखेरि चाहिँ हामीले बुझ्नुपर्ने, थाहा गर्नुपर्ने कुरा चाहिँ के छ त भन्दा येशू ख्रीष्टले एउटा नमुना अब दिइराख्नु भएको छ। अनि उहाँले ती कुराहरू नै भन्दै जानुभयो। अनि पछिबाट उहाँले के भन्नुभयो, के तिमीहरू जान्दछौ मैले तिमीहरूको निम्ति के गरेँ? अब खुट्टा धोइसक्यो, सबै कुरा भइसक्यो होइन, के तिमीहरूले जान्दछौ मैले के गरिरहेको छु? तिमीहरू मलाई प्रभु पनि भन्छौ, गुरु पनि भन्छौ, त्यो पनि हो, ठिकै हो तिमीले भनेको कुरा सबै, म उही पनि हुँ। अब यदि तिमीहरूका प्रभु र गुरु भइकन मैले तिमीहरूको गोडा धोएको छु भने तिमीले पनि एक अर्काको गोडा धुनुपर्छ। यो एउटा मैले नमुनाको लागि गरिदिएको हुँ, यो एउटा नमुना हो, उदाहरण हो। त्यसकारण आज अब हामीलाई प्रभुले एउटा शिक्षा दिँदै हुनुहुन्छ, हामीले एकले अर्कोको सेवा गर्नुपर्छ। अब गएर बाहिरी गोडा मात्रै धोएर हुँदैन होइन, कसैले गर्छन् त्यो नमुनाको लागि रोइ रोइ पनि एउटा इमोसनल कुरा पनि हो होइन, एकदम भावुक पनि हुन्छ, धेरैले त्यो सेवकाई पनि गरेको छ। तर त्यो एक दिन मात्र त्यसो गरेर हुँदैन। यहाँ प्रभुले भन्नु खोज्नु भएको कुरा चाहिँ के हो त, हामीले एकले अर्कोलाई सेवा गर्नुपर्छ अनि आफ्नो हुन्छ। एकले अर्कोलाई हामीले दया गर्ने, वास्ता गर्ने, प्रेम गर्ने काम गर्नुपर्छ। उहाँले यहाँ तुरन्तै नभने पनि पछि उहाँले सबै कुराहरू गर्दै जानुभएपछि हामी 34-35 पदमा हामी पाउँदछौँ। उहाँको एउटा उद्देश्य थियो अनि उहाँले भन्नुभयो त्यो के हो, एउटा नयाँ आज्ञा म तिमीलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर, एक अर्कालाई प्रेम गर, त्यो मुख्य कुरा हो। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हुन्। हामी ख्रीष्ट येशूका चेलाहरू, अनुयायीहरू, पछ्याउनेहरू हौँ भने हामीले एकले अर्कोको सेवा गर्नुपर्छ, एकले अर्कोलाई प्रेम गर्नुपर्छ, एकले अर्कोको खुट्टा धुनुपर्छ भनेको सेवा गर्ने, आदर गर्ने काम। हामी विश्वासी विश्वासी बिचमा, क्रिस्चियन क्रिस्चियन बिचमा जब हामी प्रेम गरेको मानिसले थाहा पाउँदछन् तब त्यति बेला याद हुन्छ र मानिसहरूमा प्रमाण हुन्छ हामीहरू चाहिँ ख्रीष्ट येशूका चेलाहरू हौँ। त्यसकारण ख्रीष्ट येशूको अनुयायीहरू, ख्रीष्ट येशूलाई पछ्याउनेहरू, ख्रीष्ट येशूका चेलाहरू हौँ भनेदेखि चाहिँ हामीले एकले अर्कोलाई वास्ता गर्नु पर्यो, एकले अर्कोलाई प्रेम गर्नु पर्यो, एकले अर्कोको खुट्टा धुनु पर्यो, पाउ धुनु पर्यो। अनि हामी जति सेवा गर्छौँ त्यो हाम्रो मान्छे हुन्छ, हाम्रो मान्छे हुन्छ। त्यसकारण सेवा नगरिकन हामी भन्छौँ मेवा पाउँदैन होइन, सेवा नगरिकन ती कुराहरू आउँदैन। नो पेन नो गेन भन्ने चलन छ है, नो क्रस नो क्राउन। दुःख गर्नुपर्ने, गाह्रो गर्नुपर्ने होइन, सहनुपर्ने, सेवा गर्नुपर्ने, त्यसपछि मेवाको कुरा, आदरको कुरा, मानको कुरा, अनि गेनको कुरा, अनि क्राउनको कुरा आउँछ। तर हामीले सेवा गर्नुपर्छ, गरेन भने त्यो कुराहरू आउँदैन। त्यसकारण प्रभुले सबै कुराहरू भन्दै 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 जाँदा यो एउटा उदाहरण हो, तिमीले सिक। म प्रभु भइकन पनि यो काम गरिराखेको छु, गुरु भइकन पनि मैले यो काम गरिराखेको छु, त्यसकारण तिमीले पनि यो काम गर्नुपर्छ। एउटा कुरा याद राख र अन्तिम अन्तिममा 16 पदमा उहाँले भन्नुभयो होइन, साँच्चै म तिमीलाई भन्दछु, नोकर आफ्नो मालिकभन्दा ठुलो हुँदैन। नोकर भनेको अब हामीहरू भनौँ न मानिसहरू होइन, मालिकभन्दा ठुलो हुन्छ त हुँदैन। मालिकले त यस्तो काम गर्छ भने अब तिमीले पनि त्यो काम गर्नुपर्छ। कोरियामा धेरैजसो कोही कोरिया पनि गएर आउनुभएको होला, त्यहाँ कामदारहरूले भनेको सुनेको, मालिक त उनीहरूभन्दा पनि धेरै काम गर्ने रे, ए उचाल्नेदेखि लिएर सबै गर्ने, अनि आफू त अब गर्नै पर्यो। अब मालिकले त्यस्तो काम गरिरहेछ, फोत्रो झोप्रो के के लुगा लाएर पसिनै पसिना हुने गरी काम गरेर अरूलाई पनि त्यसै काम गराउँछ अरे। अनि खुवाउन पनि प्रशस्तै खुवाउँछ बरु, खुवाउने चाहिँ धेरै खाऊ बलियो हुनुपर्छ भन्छ कोरियनहरू, धेरै खाऊ धेरै खाऊ, खुवाउनु चाहिँ राम्रै खुवाउने त काम चाहिँ बलियोसँग गर्नु, आफैले गर्ने अनि अरूले गर्नु करै लाग्छ होइन। अब यहाँ हामीलाई पनि भनिरहेको कुरा चाहिँ मालिक भन्दा नोकर कहिले पनि ठुलो हुँदैन। त्यसको अर्थ हामीले पनि ख्रीष्ट येशू जस्तै सेवा गर्नुपर्छ। प्रभुले त गर्नुभयो भने। अनि अर्को कुरा पनि उदाहरण दिएको छ, खबर लाने खबर पाउने भन्दा ठुलो हुँदैन होइन। हुलाकको कुरा गरौँ, पोस्ट अफिसको कुरा गरौँ, पोस्टम्यान कसैले पठाएको छ त्यो चाहिँ त्यो पाउने अर्को व्यक्ति, त्यो बिचमा बस्ने मात्रै हो। त्यस कारणले गर्दा पाउने व्यक्ति र पठाउने व्यक्ति भन्दा त्यो हुलाके दाइ ठुलो हुँदैन, त्यो जुन सम्बन्धको कुरा छ। त्यस कारणले गर्दा यहाँ भनिराखेको चाहिँ हामीहरू जो बिचमा छौँ होइन, नोकरहरू मालिकभन्दा ठुलो हुन सक्दैन, पाउने र पठाउने भन्दा हामी ठुलो हुन सक्दैनौँ। तर एउटा नमुना हामीलाई प्रभुले दिनुभएको छ, त्यो नमुना अनुसार हामीले काम गर्नु पर्यो। अब चाहिँ सेवा गर्नुपर्छ, हामीले अरूहरूको खुट्टा धुनुपर्छ, सहायता गर्नुपर्छ, प्रेम गर्नुपर्छ। अनि उहाँले आज्ञाको रूपमा नयाँ, पुरानै हो तर पनि नयाँ प्रकारले म आज्ञा दिन्छु, त्यो चाहिँ हो तिम्रो आपसमा प्रेम गर। हामी आपसमा जब प्रेम गर्छौँ हामी उहाँका चेलाहरू हौँ है, हामी उहाँका मानिसहरू हौँ भन्ने कुरा समाजमा प्रमाण हुन्छ। त्यस कारण अहिले हामीले यहाँबाट हेरेको कुरा चाहिँ के छ भन्दा, जब हामी उद्देश्य जानेका हुन्छौँ, हामी के गर्दैछौँ भन्ने कुरा जानेका हुन्छौँ, तब हामीलाई काम गर्न गाह्रो हुँदैन, हामीलाई आनन्द आउँछ होइन, हामीलाई रमाइलो लाग्छ, हामीलाई आनन्द आउँछ। तर जब तपाईँलाई उद्देश्य थाहा छैन भने तपाईँलाई गाह्रो लाग्छ, के हो के हो है। मैले एउटा प्रवचनमा उदाहरण एउटा लेखेको छु। एकजना मान्छेले चाहिँ विदेश गएर आएर अब आफ्नो गाउँमा पनि अब पानी खुवाउनु पर्यो, पानी नआएको धेरै भयो भनेर भनेछ। अनि खोजी गर्दा त अब कोही पाइप टुट्यो होला अथवा के भयो होला। अनि ऊ चाहिँ गएर कामदारहरूलाई बोलाएर ल्याएछ। अनि चिन्ह लगाइदिएछ, यति 8 फिट लम्बाइ, 3 फिट चौडाइ, 6 फिट गहिराइ खन्नुहोस् भनेर यसरी चिन्ह लगाइदिएछ। अनि दिनको यति होइन, दिनको 1000, आजभोलि 1500 पनि लिन्छ। अनि दियो, दिइसकेपछि अनि त्यहाँ खन्यो खन्यो खन्यो, पाइप त भेटेन। तर कामदारहरूले भनेको थिएन, भयो भयो पुरो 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 भनेर पुर्नु लाग्यो। के खालको मान्छे रहेछ, दिनभर खन्नलाई फेरि पुर्न लाग्यो, के हो के हो, फेरि भोलि पनि आउनुपर्छ है मैले भनेको छु, भोलि पनि आउनु, अनि म जति भने पनि तिमीहरूलाई ज्याला दिन्छु, पैसा दिन्छु, हुन्छ भनेर अर्को दिनमा चाहिँ यताबाट तानेर 8 फिट लम्बाइ, फेरि 3 फिट चौडाइ, 6 फिट गहिराइमा खन्न लगायो। खन्यो खन्यो खन्यो, पाइप त भेटेन। उनीहरूले पाइप खोजेको भने भनेकै थिएन, काम मात्रै गर्नु पाए भइहाल्यो नि भने जस्तो भयो। अनि फेरि साँझ भयो, पाइप नभेट्दा पुरो पुरो भाइहरू पुरो भनेर भनिदिएछ। ए बौला रहेछ यो त, क्या हो यो, दिनभरि खन्न लाउँछ अनि भरे चाहिँ पुर्न लाउँछ, यस्ताको पछि लाग्यो भने हामी सबै बौला हुन्छौँ भनेर भन्न थालेछ उनीहरूले। अनि भोलि पनि आउनुहोस् है, यतातिर खन्नुपर्छ भनेर भनेपछि हामी आउँदैनौँ, किन पैसा दिइहाल्छु नि, आउँदैनौँ आउँदैन, यस्ता बौला काम कामै नपाए पनि पैसा दिए पनि हामी आउँदैनौँ भनेर भनेछ। किन थाहा छ? कामदारहरूलाई बिचराहरूलाई उद्देश्य नबताएको कारणले गर्दा, उद्देश्य नभएको कारणले गर्दा कामै गरे पनि तलबै पाए पनि तर उद्देश्य छैन भने बौला काम जस्तो हुन्छ। अनि त्यसपछि त्यो मान्छेले भन्यो, अनि तपाईँले किन यो खन्ने र पुर्ने गर्नुभयो भन्दाखेरि यहाँ गाउँकोले पानी खान पाएको छैन, मैले त्यो कुरा थाहा गरेँ होइन, त्यस कारणले त्यो पाइपको लाइन खोजेको, कहाँबाट गएको र कुन ठाउँमा रहेछ यो भनेर खोजेको, पाइप नभेटाएको कारणले गर्दा फेरि पुर्नु परेको हो। ए पहिले तपाईँले भन्नुभएको भएदेखि हामी राम्रै खनेर राम्रै पाइप निकालिदिन्थ्यो नि भनेर भनेछ। अनि उनीहरूले चाहिँ एकदम तन मनले उनीहरूले काम गरेर पाइप नभेटाएसम्म यताबाट उताबाट खनेर पाइप भेटायो अरे होइन। अनि गाउँलेहरूले पानी खान पायो। अनि त्यो गाउँलेहरूमध्ये चाहिँ त्यो काम गर्नेहरू पनि गाउँलेहरू नै रहेछन् रे। त्यस्तो थाहा पाएको भए त हामीले पहिले राम्रोसँग काम गर्थ्यौँ, पैसा पनि लिँदैन थियौँ यति धेरै भनेर गाउँलेहरूले, काम गर्नेहरूले भन्यो रे। त्यस कारणले उद्देश्य थाहा छैन भने, उद्देश्य छैन भने हाम्रो काम गराईमा आनन्द आउँदैन, रमाइलो हुँदैन है, खुसी हुँदैन। त्यस कारणले गर्दा उद्देश्य थाहा हुनु पर्यो क्या, हामी किन गर्दैछौँ, के को लागि गर्दैछौँ, हामी कति समय यहाँ रहन्छौँ, अब हामी किन जाँदैछौँ, अब जाने समय आएको छ, अब फिनिसिङ वेल हामीले गर्नु पर्यो। कतिपल्ट हामी अफिसमा काम गर्नेहरू काम छोड्ने समय आयो भनेदेखि चाहिँ लापरवाही गर्छ होइन, तलकोहरूलाई गाली गर्ने, के गर्ने, किन किन अब मेरो समय सिद्धिसक्यो, के मतलब मलाई, भाँडो फुटे पनि के मतलब, जेसुकै होस् भने जस्तो त्यसरी काम गर्ने पनि हुन्छन्। तर उसले नबुझेको, उसले बुझ्नुपर्ने कुरा चाहिँ मेरो इम्प्रेसन, मेरो प्रभाव राम्रोसँग पछिसम्म राखेर म जानुपर्छ, मलाई सधैँ सम्झोस्। काम बिगारेर गयो भने के हुन्छ होइन, त्यसको नाम पनि रहँदैन, त्यो मान्छेको बेमानी मात्रै सम्झिन्छ, राम्रो हुँदैन। त्यस कारण हामी काम छोडेर जाने समय आउँदाखेरि अझ सतर्क, होसियारीसँग, राम्रोसँग, इमान्दारीपूर्वक, विश्वासपूर्वक हामीले त्यो काम गरेर हाम्रो फिनिसिङ वेल हामीले देखाउनुपर्छ। राम्रो काम सिद्ध्याएर स्याबासी पाएर हामी जानुपर्छ, जसरी प्रभु येशू ख्रीष्टले गर्नुभयो। आउनुहोस् हामी प्रार्थना गरौँ। तपाईँहरू जति ठाउँमा कामहरू गर्दै हुनुहुन्छ, सेवकाईहरू गर्दै हुनुहुन्छ होइन, तपाईँहरूलाई थाहा छ हाम्रो उद्देश्य छ परमेश्वर।